10 कट्ठामा तरबुज रोपेर 7 लाख आम्दानी। कैलालीको टिकापुरका किसान विजय चौधरीको प्रेरणादायी कथा।
बाहिर बेच्नु पर्दैन, यहीँनिर स्टल राख्नु भएको छ, यहीँ आउँछन्।
बाहिर बेच्नु पर्दैन। हजुर हजुर, हाम्रो मेन रोडमा छ, त्यही भएर बढी मान्छेहरूको चलपल।
दैनिक कति कुइन्टल तर्भुजा बेच्नुहुन्छ?
14देखि 15 क्विन्टलसम्म दैनिक, 10 दिनमा सकिन्छ, 10-15 दिनमा सकिन्छ।
दैनिक चाहिँ भने 10 दिनमा सिद्धिन्छ। यसपटक कति उत्पादन भएको छ तपाईँको आफ्नो अनुमान?
यसपालि मेरो 200 क्विन्टलसम्म उत्पादन लिन सक्ने अनुमान छ।
कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 8 बनगाउँका किसान विजय चौधरीले तर्भुजा खेतीबाट मनग्गे आम्दानी गर्दै आएका छन्। 5 वर्षदेखि व्यावसायिक रूपमा तर्भुजा खेती गर्दै आएका चौधरीले यस वर्ष मात्रै 10 कट्ठा जमिनमा तरबुज खेती गरेर करिब 7 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेका छन्। उनको खेतमा यस सिजनमा झण्डै 200 कुइन्टल तर्भुजा उत्पादन भएको छ। दैनिक रूपमा करिब 15 कुइन्टल तर्भुजा बिक्री भइरहेको विजयले बताए। बजारमा स्थानीय उत्पादनको माग राम्रो भएकाले बिक्रीमा कुनै समस्या नभएको उनको भनाइ छ। तर्भुजा खेतीसँगै विजय चौधरीले अन्य बेमौसमी तरकारी खेती समेत गर्दै आएका छन्। तर्भुजा बाहेक तरकारी उत्पादनबाट समेत राम्रो आम्दानी हुने गरेको विजयको भनाइ छ। समग्रमा उनले कृषि पेसाबाट वार्षिक करिब 15 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। कृषिलाई आधुनिक र व्यावसायिक बनाए राम्रो आम्दानी लिन सकिने भन्दै चौधरीले युवाहरूलाई विदेश जानुभन्दा स्वदेशमै मेहनत गरेर खेतीतर्फ लाग्न आग्रह गर्नुभएको छ। स्थानीय स्तरमै उत्पादन बढ्दै जाँदा रोजगारी सिर्जना हुनुका साथै किसानको जीवनस्तर समेत उकासिएको देखिन्छ।
हजुर, मेरो नाम चाहिँ विजय चौधरी, ठेगाना चाहिँ टिकापुर नगरपालिका वार्ड नम्बर 8 बनगाउँ।
अनि अब यो कतिमा कति उसमा लगाउनु भएको छ खेती चाहिँ कट्टामा?
मैले चाहिँ लगभग मिनिमम 11 कट्ठा छ सर मसँग यो तर्भुजा रोपेको। अहिले प्रोडक्सन पनि भइरहेछ, अब बेच्ने टाइम चाहिँ भइसक्यो। अब
कति वर्षदेखि हजुर चाहिँ
मेरो चाहिँ यो 5 वर्ष भइसक्यो सर यसमा रोपेको तर्भुजा।
लगातार होइन?
हजुर, लगातार 5 वर्ष।
ए, 5 वर्षदेखि तपाईँ तर्भुजा लगाइराख्नु भएको छ।
हजुर हजुर सर,
तर एकदम राम्रो फलेर छ है।
फल्छ सर। मसँग अहिले हाराहारमा 200 क्विन्टलसम्म उत्पादन लिन सकिन्छ भन्ने अनुमान छ सर।
कुन कुन जातको तर्भुजा छ?
मैले चाहिँ सागर किङ, आहाना, अन्जुली र मधुबाला लगाएको छु सर।
यो पहेँलो त नयाँ हो,
हजुर सर, 2 वर्ष भयो मेरो रोपेको पहिलो पोहोर साल।
कस्तो राम्रो रहेछ है।
एकदम टेस्ट चाहिँ एकदम राम्रो छ सर उसको।
यो रातो भन्दा चाहिँ पहेँलो अझ राम्रो, जस्तो ग्राहकहरूको रोजाइ पनि त्यो पहेँलोपट्टि खेले।
हजुर, पहेँलो अझ राम्रो, ग्राहक हजारको पहेँलो छ बढी रोजाइ।
कति जति आम्दानी हुन्छ त यो कति कट्टा भन्नुभयो?
मेरो चाहिँ 11 कट्ठा छ।
11 कट्टामा 10 दिनमै यो सिद्धिन्छ भने त तपाईँले जति तर्भुजा उत्पादन गरे पनि यसको चाहिँ रहने चान्स कम रहेछ।
हजुर, 10 दिनमा सकिन्छ सर। कम।
कति आम्दानी हुन्छ वर्षमा?
वर्षमा तर्भुजा मात्र मैले 7 लाखसम्म बेच्छु होला अहिलेको तर्भुजा।
एक वर्षमा।
हजुर, 7 लाखको तर्भुजा मात्र।
यो जमिन आफ्नै हो
मैले 5 कट्ठा चाहिँ मेरो हो, 5 कट्ठा चाहिँ लिजमा ल्याएको छु सर मैले।
भाडामा होइन?
हजुर,
भनेपछि 10 कट्टाबाट 7 लाख रुपियाँ
10 लाख, 10 कट्ठाबाट 7 लाख रुपियाँ चाहिँ मजाले आउँछ तर्भुजा मात्र बेचेर।
तर्भुजा बेचेर। अब यसभन्दा बाहेक अरू के के बेच्नुहुन्छ तपाईँ?
यसमा मसँग अरू सब्जी पनि छ, लौका भयो, टमाटर।